हेलो गाइस, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ? कसरी बित्दैछन् तपाईँको दिनहरू? यो गर्मीको बेलामा चिसो पानी धेरै खाएर बिताउनु होला भन्न विनम्र अनुरोध गर्न चाहन्छु। मैले पनि पानी प्रशस्त रूपमा खाइरहेको छु र मेरो नयाँ युट्युब भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरेर मलाई साथ दिन हुन विनम्र अनुरोध गर्न पनि गर्न चाहन्छु। र आज मेरो सानो फरक टपिकमा कुरा गरौँ कि भन्ने हेतुले अब कन्टेन्ट के बनाऊँ के बनाऊँ के बनाऊँ भन्ने कुरा हुँदो रहेछ यस्तो। त्यही भए पनि एउटा सानो मलाई मनमा लागेको कुरा, पहिल्यैबाट लागेको कुराहरू एउटा सानो तपाईँलाई भनौँ कि तपाईँ समक्ष राखौँ कि भन्ने मेरो हेतुले गर्दाखेरि हजुरलाई यो भिडियो मार्फत भन्न जाँदैछु मैले। हुन त म एउटा सानो व्यवसायिकको रूपमा नेपालको स्थिति तपाईँलाई थाहा नै छँदैछ, अहिलेको स्थितिमा कस्तो भइरहेछ। व्यवसायिकलाई अहिलेको पनि नयाँ आर्थिक वर्षको नयाँ बजेटमा पनि कुनै भ्यालुएसन दिएको छैन, कुनै ब्याङ्क लोनको व्यवस्था दिएको छैन। पोहोर परार एकचोटि महिला उद्यमी कर्जा भनेर 3% या 4%मा 5%मा हो क्या, 5%मा लोन दिइराखेको अवस्थामा पनि अहिले चाहिँ त्यो एक वर्षपछि पूर्ण 12% बनाइएको छ यो सरकारको पूर्ण लापरवाहीका साथ। त्यो हुँदाहुँदै पनि अहिलेको नयाँ वर्षमा व्यापारको अवस्था छैन, नेपालमा जनसङ्ख्या विदेशी छ, त्यो अवस्थामा पनि सरकारले फेरि व्यवसायलाई मार गर्ने गरेर यो निर्णय गरिरहेछ। किनकि कुनै तपाईँको आर्थिक वर्षमा व्यवसायिकहरूलाई टेवा पुग्ने खालको कुनै पनि एउटा के अरे सेवा गर्न खोजेको या त्यसमा अटाउन खोजेको कुनै पनि मैले खासै भेट्न सकिनँ। ल ठिकै छ, त्यो पनि रहोस्, त्यो पनि जाओस्, केही ठुलो कुरो भएन, हामी आफैमा सङ्घर्षमा छौँ है। अब त्यो हुँदा हुँदै पनि मैले एउटा सानो अर्कै फरक नेपाल कसरी डेभलप हुन सकेन त, या नेपाल डेभलप हुनुमा यसको हात कतिको छ भन्ने कुरामा एउटा टपिकमा म कुरा गर्न जाँदैछु है। हजुरहरूलाई कस्तो लाग्छ लाइक एन्ड सब्सक्राइब गरेर प्रतिक्रिया दिनु होला। हुन त म त्यति साह्रो विज्ञ पनि मान्छे होइन, म एकदम नर्मल सानो व्यवसाय गर्ने मान्छे हो। त्यही पनि मेरो मनमा पहिल्यैदेखि त भन्न चाहेका कुराहरू चाहिँ या भन्न चाहेको भन्दा पनि मनमा लागेका कुराहरू चाहिँ थियो। तपाईँहरूलाई कस्तो लाग्छ त्यसमा प्रतिक्रिया दिनुहोला। एउटा देश डेभलप हुनुमा मलाई के लाग्छ भने सबैभन्दा पहिला औद्योगिकरण हुन एकदम जरुरत छ। आफ्नो देशमा चाहिने सम्पूर्ण सामानहरू, न्यूनतम सामानहरू सबै आफ्नो देशमा उत्पादन हुन एकदम बिल्कुल जरुरत छ। यो चाहिँ तपाईँ सबैलाई थाहा भएको कुरा हो। र हाम्रो विगत पहिला भृकुटी जुट मिल अनि बाँसबारी जुत्ता यस्ता अनेक तपाईँलाई थाहा छँदैछन्, ती यस्ता कल कारखानाहरू सम्पूर्ण बन्द भएको छ। र हाम्रो देश नेपाल कृषि प्रधान देश भन्ने गरिन्छ, तर कृषिमा कुनै पनि भिजन नभएको जस्तो लाग्छ मलाई है। किनकि हामी नेपालीहरू खान लाउनुमा हामीलाई दुःख छैन, हामीलाई गाउँघरमा बसेरै मजाले खान लाउन चाहिँ पुग्ने अवस्था लगभग सबै नेपालीको होला। बावजुद पनि कृषिमा क्रान्ति गर्नको लागि उब्जर भूमिको एकदम जरुरत छ। र नेपालमा मलाई के लाग्छ भने अहिले उब्जर भूमिहरू नयाँ के अरे एकदम उत्पादन हुने भूमिहरू चाहिँ सम्पूर्ण मास गरेको जस्तो लाग्छ मलाई। यही टपिकमा हजुरहरूलाई म कुरा गर्न चाहन्छु है। यही टपिकमा कुरा गर्न खोजेको। अब सबैभन्दा पहिला नेपालीलाई विकास हुन या जीवन जिउनको लागि सबैभन्दा भोजनको आवश्यकता पर्यो। भोजन तपाईँको के, भोजन सँगसँगै अरूलाई पनि खुवाउने या कृषि प्रधान देश भन्ने हाम्रो देशमा कृषिमा कुनै तरिकाले राम्रो तरिकाले काम भएको जस्तो लाग्दैन। यसमा चाहिँ म यही टपिकमा कुरा गर्न खोजेको खास म यसमा खासै मैले प्रिपेयर पनि नगरिकन डाइरेक्ट हजुरहरू समक्ष भन्दैछु। त्यहाँबाट कता कता पनि म हिचकिचाइराखेको छु। यसमा चाहिँ अप्ठ्यारो नमानिदिनु होला, सुरु सुरुको भिडियोहरू छ। यसमा म डेभलप गरेर लाने प्रयासमा पनि छु है, त्यसैमा म लागि पनि रहेको छु। मलाई के लाग्छ भने हाम्रो नेपाल पहाडी एरिया हो, समतल भाग थोरै मात्रामा छ, तराई क्षेत्र प्लस अब पहाडी क्षेत्रमा थोरै मात्रामा छ। मलाई के लाग्छ भने हाम्रो पहाडमा हामीलाई उत्पादन एकदम कम हुन्छ र जलस्रोतको प्लस मलस्रोतको सम्पूर्ण अरू कम छ। अब जस्तै काठमाडौँ सिटी, पोखरा सिटी, बुटोल, होइन, भैरवा जति समथल भागमा बसेको छ यसमा चाहिँ यो तपाईँको 4 आना 5 आना यी जग्गा बिकेर घर बनाउने काम भइरहेछ, जहाँ कि हाम्रो डाँडाकाँडामा उब्जनी नै हुँदैन, त्यसमा चाहिँ कृषि गर भन्छ हाम्रो सरकारले। जहाँ कि सरकारले पोखरा जस्तो सिटीमा, काठमाडौँ जस्तो सिटीमा उर्वरा भूमिमा तपाईँको घर बस्ती बसालिराखेको छ। तपाईँको यो चाहिँ बिल्कुल पूर्ण रूपमा रोक्नुपर्छ जस्तो लाग्छ, किनकि अब धेरै ढिला पनि भइसकेको छ तपाईँ हाम्रो। किनकि सहरी क्षेत्र एकदम अब त एउटा 4 आनाको घडेरी पनि नआउने स्थिति छ। र हाम्रो पहाडमा सबै जमिन खाली छ, सबै सरेर बजार आइसके, बजारबाट नै सरेर अरू विदेश जाने चलन छ। अनि नेपाल कृषि प्रधान देश भन्नु छ, जहाँ उत्पादन धेरै हुन्छ त्यहाँ तपाईँको के छ भन्नुहुन्छ भने सहरीकरण बसिसकेको छ। यो सहरीकरण पूर्ण रूपमा रोक्न पर्ने जरुरत एकदम देख्छु, किनकि अब धेरै ढिला पनि भइसकेको छ। जहाँ कि अब म पोखराबाट बस्ने भएको हुनाले म पोखराकै बारेमा धेरै अलिकति ज्ञान छ भन्नु पऱ्यो होइन। मलाई के लाग्छ भने तपाईँहरूको पोखरामा अब उर्वरा भूमि एकदम 100मा 99 पनि नभनौँ, 95% सबै उर्वरा भूमि अब खतम भइसकेको छ, सबै सहरीकरण भइसकेको छ, घर बस्ती बसिसके। अनि जहाँ एक हल जग्गामा धान लगाएर 5 मुरी मात्रै उम्रिन्छ, 5 मुरी मात्रै उब्जना हुन्छ, त्यस्तो ठाउँ चाहिँ बिल्कुल पुरै खाली छ। जहाँ कि एक हलमै 25-30 मुरी उब्जिने ठाउँ चाहिँ पुरै सहरीकरण भइसकेको छ। यसरी तपाईँको देश कसरी डेभलप हुन्छ, नेपालीलाई खाना कसरी पुग्छ? म आफू गाउँमा गएर बसेँ भने मलाई खाना त पुग्छ, तर मैले व्यावसायिक रूपमा कसरी लान सक्छु त? तपाईँ आफू एकचोटि भनिदिनुहोस् त। अनि यो सरकारको नीति कस्तो छ हाम्रो, जहाँ कि तपाईँको जुन पहाडी भेगहरूमा त्यस्तोमा बस्ती बसाल्न पर्ने र यो उर्वरा भूमिहरू खाली गरेर यसमा चाहिँ कृषि गर्न पर्ने, धान लगाउने, गहुँ लगाउने, मकै लगाउने, अब उब्जन हुने बालीहरू सम्पूर्ण लगाउनु पर्ने हो खास। अब हाम्रो जस्तै माथि डाँडातिर सम्पूर्ण जमिन खाली भइसकेको छ, त्यहाँ पानीको सुविधा छैन, तपाईँको सिँचाइको सुविधा छैन, प्लस सम्पूर्णको सुविधा छैन। त्यहाँ अब पुरानो तरिकाले खेती गरिन्छ, जहाँ कि आफूलाई बिहान बेलुका हुने हिसाबले, त्यहाँभन्दा माथि त सधैँ गर्नै सकिन्न, हुँदै हुन्न, उब्जनी हुँदैन। अनि त्यहाँ उब्जनी गरेर त्यहाँ कृषि गरेर अनि नेपाली कहिले उँभो लाउने? जहाँ कि बजारी क्षेत्रमा यो समथल भूभागमा त्यहाँ कृषि गर्दाखेरि, त्यहाँ खेती गर्दाखेरि उब्जनी धेरै हुने हुन्छ। त्यो सबैलाई थाहा भएकै कुरा हो। यसलाई चाहिँ सरकारले किन मनन गरिरहेको छैन र सहरी क्षेत्रमा किन यसरी घर बनाउन दिइरहेछ 4 आना 5 आनामा, 2 आनामा, जहाँ कि यो क्षेत्रमा नक्सा पासै हुनु नहुने हो, कृषि ओन्ली कृषि मात्रै गर्न पाउनु पर्ने हो। तपाईँको यो घर बनाउने, यो 4 आनामा घर बनाउने गरेर हाम्रो कृषि क्षेत्र सुरुमै खाने मुखमै ढुङ्गा लगाइसक्यो। अब यसलाई कसरी सुधार गर्न सकिन्छ त भन्ने कुरा तपाईँले पनि यसमा प्रतिक्रिया दिनु होला है त। मलाई चाहिँ यो लाग्छ कि जहाँ कि सहरी क्षेत्रमा अब ठाउँ बाँकी नै छैन, अनि हामी कृषि गरेर उत्पादन धेरै बनाउने कसरी त? अब अलिअलि बाँकी त तराई क्षेत्रमा होला, तराई क्षेत्रमा पनि तीव्र रूपमा तपाईँको के भइरहेछ भने सहरीकरण भइरहेछ। त्यो चाहिँ एकदम रोक्न जरुरत छ। यसमा चाहिँ सरकारको एकदम ध्यानाकर्षण जाओस्, मेरो एउटा विनम्र अनुरोध गर्न चाहन्छु है। र पहाडी क्षेत्रमा हाम्रो पहाडमा तपाईँको के छ भने उब्जनी कम छ, पहाडमा बस्ती बसाल्न सजिलो पनि छ। तपाईँको के छ भने पहाडमा बस्ती बसालेर बजारमा हेर्दाखेरि, समथल भागमा हेर्दा कृषि हेर्न पनि सजिलो छ, के भइरहेछ हेर्न पनि सजिलो छ। अनि उतातिर पहाडमा तपाईँको के हुन्छ भने बस्ती बसालेछ, हाम्रो पानी पर्छ एकदम मजाले, सरसफाइ पनि सर्लक्क हुन्छ, सरसफाइ पनि राम्रोसँग हुन्छ र के अरे पानी परेर डुबान पनि हुने अवस्था हुँदैन। र त्यही माथि पहाडको फोहोर मैलो बगाएर लिएर आएर बेसीमा राख्दाखेरि त्यहाँ उब्जनी पनि राम्रो हुने गर्दछ। यो तपाईँलाई अवगत पनि छ। त्यो नगरिकन माथि डाँडा खाली गरेर हाम्रो देशको समथल भाग जति जहाँ उर्वरा भूमिहरू जुन छन् यो नाच्ने काम भइरहेछ या मास्ने काम भइरहेछ, यो सत्यानाश गर्ने काम भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ यसको बारेमा? सरकारलाई झकझकाउन बिल्कुल जरुरी छ। र हाम्रो देशको कृषि मन्त्रालय के हेरेर बसिरहेछ, र सरकारको भिजन के छ जस्तो लाग्छ मलाई है। म त्यो विज्ञ पनि होइन, अलि धेरै भयो कि कस्तो लाग्छ यसमा प्रतिक्रिया दिनु होला। र यसको सल्युसन मलाई के लाग्छ भने अबको 50 वर्षपछि अलिकति सुधार हुनसक्छ सायद। अहिले त्यसको लागि अहिले सोच्न एकदम जरुरत छ जस्तो लाग्छ, किनकि अब सरकारै सहरी क्षेत्रमा बसेको छ अनि सबै मान्छे सुविधाको लागि यहीँ आउने भयो। अब मलाई के गर्नु जरुरत छ, किनकि यो आजको भोलि हुने कुरा त पक्कै होइन, अनि धेरै लामो समय लाग्ने हो यसलाई डेभलप गर्नुको लागि। अब के गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई कस्तो लाग्छ? जहाँ कि हाम्रो यो सरकार जुन बसेको छ, सरकार नै डाँडा काँडामा सर्नुपर्छ जस्तो लाग्छ। अब राम्रो राम्रो हस्पिटल, राम्रो राम्रो विद्यालय अनि सम्पूर्ण यी सुविधा सम्पन्न सरकारी कर्मचारीहरू या सरकारी अफिसहरू एकुन्टा डाँडामा फिजारियो भने त अबको केही वर्षपछि सुविधाको लागि हो नि त मान्छे बजारमा झरेको। सरकार जहाँ बसेछ त्यहीँ अब मान्छेलाई नागरिकता बनाउनु पर्ने हुन्छ, तपाईँको पासपोर्ट बनाउनु पर्ने हुन्छ, हरेक कुरा चाहिँ सहरमा बसेको हिसाबले गर्दाखेरि यो चाहिँ अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई। अब चाहिँ के गर्न पर्यो भने सरकारले यदि गर्ने, मेरो विचारमा है, तपाईँको विचारमा या सरकारको विचारमा के छ सरकारले बताइदिनुहोस् या हजुरहरूले बताउनु होला है। यसमा चाहिँ सरकारले मनन गरोस् जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब चाहिँ तपाईँको केही वर्षमा या 50 वर्षमा या 60 वर्षमा सुधार गर्ने हो भने, त्यसपछि अब आउने पिँढीलाई सुधार गर्ने हो भने सरकारी सम्पूर्ण विद्यालय, सरकारी अफिसहरू एकुन्टा डाँडामा सारिसकेपछि मान्छे त त्यही सुविधाको लागि फेरि डाँडा डाँडामा जान्छ नि त। अनि यो बजार फेरि खाली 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 हुने अवस्था आउँछ र यी घरहरू बिस्तारै सबै अब हस्पिटल राम्रो बस्यो भने हस्पिटलको आडामा जान्छ मान्छे, विद्यालय राम्रो बस्यो भने विद्यालयको आडामा जान्छ होइन। सम्पूर्ण सरकारी अस्पतालहरू या सरकारी अफिसहरू डाँडा काँडामा सारियोस् र बजारको उर्वरा भूमि खाली गरेर भोलि 50 वर्षपछिको भिजनमा सम्पूर्ण खेती गर्न पाइयोस्, सम्पूर्ण विश्वलाई खुवाउन पाइयोस् होइन। विश्वमा त्यसै पनि जनसङ्ख्या बढ्दैछ, त्यसलाई खुवाउन पाइयोस्। प्लस के अरे बजारमा औद्योगिकीकरण गर्न पनि सजिलो छ, किनकि सम्पूर्ण बाटोको सुविधा गर्दाखेरि भोलि ठुल्ठुलो कल कारखानाहरू के अरे समतल भूमिमा खोल्न सकिन्छ, उर्वरा भूमिमा खेती गर्न सकिन्छ। यसरी चाहिँ देशलाई अगाडि लान सकिन्छ जस्तो लाग्छ मलाई। अनि हाम्रो देशमा एयरपोर्ट एउटा मात्रै छ, अनि यी भएका एउटा दुईवटा पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको छ, नामै छैन, कतिमा रनवे पुगेको छैन भनेछ। अनि डाँडा काँडाले छेकेर डाँडै काटेको छ। हाम्रो यति धेरै डाँडा छन् कि तपाईँको एउटा डाँडा सिधा डाँडा हेरेर त्यही डाँडालाई समथल गरेर माथिको भाग समथल गरेर एयरपोर्ट बनाउने हो भने त्यहाँ कुनै अर्को कुनै डाँडाले छेक्नेवाला छैन, जहाँ कि तपाईँको ल्यान्डिङ र टेकअपमा एकदम सहज हुन्छ जस्तो लाग्छ। मलाई लागेको कुरा चाहिँ मैले यही नै हो। र मेरो उद्देश्य के हो भने डाँडामा बस्ती बसालियोस्, डाँडामा र सम्पूर्ण विकासका कामहरू डाँडामा गरियोस् है, र समतल भूमिहरूमा चाहिँ खेती गर्नको लागि एकदम प्रोत्साहन गरियोस्। अहिले अझै पनि भएका जमिनहरूमा यो 4 आना 5 आनामा किता काट गरेर नदिइकन कृषि गर्नको लागि रोपनीमा कृषि गर्नको लागि मात्रै तपाईँको स्वीकृति दियोस्, घर बनाउन स्वीकृति नदियोस् होइन, सानो टुक्रा पार्न स्वीकृति नदियोस्। यो काम अहिलेदेखि रोक्ने र सम्पूर्ण यी सरकारी कर्मचारी, सरकारी संयन्त्रहरू यिनीहरूलाई डाँडा काँडामा सारिने हो भने सायद नेपालको अझै 50 वर्षपछि भविष्य सायद राम्रो हुनेछ। के अरे उर्वरामा कृषिमा अगाडि बढ्नेछ र कृषि नै अगाडि बढिसकेपछि सबैभन्दा सबै जनसङ्ख्याहरूले खान पर्ने त के नै हो, दाल भात तरकारी नै खान पर्ने हो। उर्वरा भइसकेपछि हाम्रो यहाँ देशमा उत्पादन भएको सम्पूर्ण चिजहरू चाहिँ हामीले बाहिर निर्यात गर्न पाइयोस् भन्दै मेरो यो प्रतिक्रिया यहीँ राख्न चाहन्छु होइन। हजुरहरूलाई कस्तो लाग्छ लाइक एन्ड कमेन्ट अनि सेयर गरिदिनु होला बिल्कुल। र मलाई यो भिडियो कस्तो भइरहेछ हजुरहरूले यसमा चाहिँ प्रतिक्रिया दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनकि तपाईँको एक लाइक एक सब्सक्राइबले मलाई अगाडि बढ्न धेरै हौसला प्रदान गर्नेछ भन्दै मेरो यो सानो क्लिप यहीँ क्लोज गर्न चाहन्छु। बाबा।